खेलमा आज पुनः
अब समग्रमा अगाडि चाहिँ अलिकति स्टामिना नपुगे जस्तो लाग्यो मलाई खेलाडी अगाडि खेल्नेहरूको, तर अब पछि कमब्याक भयो यिनीहरू बिस्तारै सेट हुँदै आयो यिनीहरू। कोही हाम्रो अर्को एउटा टिम चाहिँ उता के अरे धरानमा पनि छ नि त, त्यस कारणले गर्दाखेरि दुई चारजना नपुगेको भएर अनि अरू खेलाडीहरूलाई लिएर आएर चाहिँ सेट नभएर अलिकति सेकेन्ड हाफमा चाहिँ अलिकति राम्रो खेल्ने हाम्रो।
यो मेन खेलाडीहरू टिममा नभएको भनेको दुईतिर खेल्नुभएको भन्नुभयो नि, मेन खेलाडीहरू जुन प्लेइङ इलेभेनको प्लेयरहरू थियो त्यो मध्ये एक दुईजना मात्रै यता, अरू धरानतिर हो।
होइन, हाम्रो खेलाडी मेन खेलाडी भन्नाले अब त्यही 24जनै खेलाडीहरू कन्ट्याक्टमै छ होइन। त्यस कारणले गर्दाखेरि अब उता पनि गेम सेम टाइममा पऱ्यो, यता पनि त्यही टाइममा पऱ्यो भने चाहिँ अर्को दुई चारजना चाहिँ केटाहरू चाहिँ लिएर आएर नयाँ खेलाडीहरू ल्याएर चाहिँ लिएर आएको।
आज पाएको चान्सहरूको सदुपयोग गर्न सकेन चर्च बोइजले। जुन खेलमा 90 मिनटभित्र जति चान्स पाएको थियो त्योमा सदुपयोग गरेको भए सहजै जित निकाल्न सक्थ्यो नि, यसमा के छ तपाईँको धारणा?
अब आजको यिनीहरूको जुन स्कोर निकाल्नु पर्ने थियो त्यो चाहिँ अलिकति कमी कमजोरले हामीलाई आउँदो अब म्याचमा चाहिँ अब भोलि पर्सि त्यही जुन सुधार गर्नुपर्छ त्यसलाई चाहिँ सुधार गरेर अर्को पालि चाहिँ यस्तो हुँदैन।
भनेको खेलाडी स्ट्राइकिङमा अलिकति समस्या देखियो। मिलन राईले बारम्बार चाहिँ उसले चाहिँ पाएको अवसर सदुपयोग गर्न सकेको थिएन, भनेको उसलाई सब्सटिट्युट गर्नुपर्ने अवस्था पनि देखिन्थ्यो एक हिसाबले भन्दाखेरि। खेलाडी नै नभएर नगर्नु भयो कि उनलाई नै होइन हामी खेलाउनुपर्छ जसो भनेर हो?
होइन, खेलाडी पनि हाम्रो कमी नै छ, दुई तिनजना अब उतै परेको छ मेन कुरा चाहिँ होइन, त्यो कुरा चाहिँ सही हो। र अब यही जुन कमी कमजोरी भएको छ त्यसलाई चाहिँ हामीले अब भोलि प्र्याक्टिस गराएर अझ उनलाई चाहिँ यो जुन पाएको मौका थियो त्यसलाई चाहिँ अर्को पालि चाहिँ 100% चाहिँ सदुपयोग गर्ने चाहिँ हामीले।
अहिलेको मेन चाहिँ टुर्नामेन्ट जुधिरहेको छ होइन। अब जस्तै हाम्रो अर्को टिम उता धरानमा पनि खेलिरहेको छ, त्यही भएर चाहिँ नि अब खेलाडीहरू कम छन्। त्यही भएर आज हामीले चाहिँ अब सब्सटिट्युसनहरूको पनि हामीलाई अभाइलेबिलिटी थिएन। त्यो भएको हुनाले चाहिँ नि अब त्यही त अब सेकेन्ड हाफमा आएर चाहिँ अब खेलाडीहरू अब के अरे फटिग पनि भइसक्यो, इन्जर्ड भइकन पनि हामीले खेलाउनु पर्ने स्थिति थियो। त्यो हुनाले पनि अब अलिकति गाह्रो भयो सेकेन्ड हाफमा आएर। अब हामीले अग्रता लिएकोलाई चाहिँ नि अब गुमाउनु पर्दा त झन् अब निराशाजनक भइहाल्यो होइन।
आज अनि अन्जन खेल्न नसकिया हो स्ट्राइक लाइनमा, जुन अलि कमजोरी देखिया हो अन्जन?
त्यस्तो थिएन हाम्रो। अझ उसको एफोर्ट पनि अब हाम्रो के अरे अब we appreciate होइन, त्यस्तो खालको चाहिँ देखेको छैन। तर अब अलिअलि फटिग छ त्यो सेकेन्ड हाफमा देखेको थियो, त्यति मात्रै हो। अदरवाइज हाम्रो जति पनि अब खेलाडी हामीसँग आज अभाइलेबल थिए त्यो अनुसारले चाहिँ नि अब हाम्रो गेम प्लान अनुसार ठिकै गेम भइरहेको थियो। अब अनलकी भनौँ, अब दुईवटा पेनाल्टी सेभ गरिकन पनि हामीले अब स्कोर गर्न सकेनौँ लास्टको टाइब्रेकरमा होइन। अदरवाइज अब गेम त त्यस्तो थिएन, राम्रै छ। अब जति पनि हामीसँग खेलाडीहरू थिए त्यो अनुसार चाहिँ अब राम्रै थियो भनौँ।
भनेको प्लेइङ इलेभेनको खेलाडी यहाँ पोखरा र धरान बाँडफाँड भएको आजको खेलमा?
हो, त्यही भएर गेम जितिरहेको छ। अब उता पनि छन् खेलाडी, यहाँ पनि छन्, त्यो भएर अब इनफ खेलाडी हामीसँग पनि भएन। अब त्यो प्लेइङको खेलाडीहरू पनि अब बाँडफाँड भयो नि, त्यही भएर पनि हो। त्यो भइकन पनि तैपनि अब 90 मिनटसम्मको गेम त अब हाम्रो एकदम राम्रो नै भयो गेम प्लान अनुसार नै। अब लास्टमा चाहिँ अनफर्चुनेटली हामीले अब दुईवटा सेभ गरिसकेपछि पनि अर्को एउटा अब स्कोर गर्न सकेन नि, त्यो चाहिँ नि हाम्रो लागि एकदमै अनलकी भयो।
उता त फाइनल पुग्यो नि अब।
जान्छन् हाम्रो, किनभने यहाँको दुई तिनजना त्यही त नि, उता पनि छन्, त्यही भएर यहाँको दुई तिनजना खेलाडी पनि जान्छन् खेल्छन् उता गएर पनि।
चर्च बोयसँगै छ शनिबार फर्स्ट टाइम।
त्यही भएर अब यो जस्तै अर्गनाइजरहरूदेखि लिएर या चाहिँ अब एन्फाले चाहिँ अब स्केड्युलिङ गर्नुपर्ने कुराहरू होइन, त्यो खालको चाहिँ गर्नुपर्ने हो नि त।
सबै जान्छ।
नेपालमा गेम हुँदैन हुँदैन हुँदैन, गेम भएन भन्छ, गेम हुने बेलामा चाहिँ नि यहाँ पनि जुध्ने त्यहाँ पनि जुध्ने, अब यसरी न अर्गनाइजरलाई चाहिँ राम्रो हुन्छ न खेलाडीलाई राम्रो भयो। त्यो कुराहरू चाहिँ मिलाउनुपर्छ।
त्यो पहिला चाहिँ एन्फाले अहिले चाहिँ दुइटै खेल्नु दिन्छ एकैचोटि भयो।
त्यो पाएर नै खेलिरह होला, नपाउने भएदेखि त अब आयोजकले दिँदैन।
त्यही हो। नभए त अब एउटै टिमले अब के हामीसँग पर्याप्त प्लेयर भएको भए त दुईतिर खेल्नु पनि सजिलो हुन्थ्यो त।
हो,
भोलि त 15-15 जना लिएर खेल्नु भएको छ है।
त्यही त यहाँ
हुन्छ, धन्यवाद।
हो।